एनजिओले कार्यक्रम गरेको थियो। 11 बजे जिल्ला समन्वय समीक्षा बैठक पनि 11 बजे राखिएका थियौँ हामीले। 11 बजेसम्म त्यहाँ आए, त्यहाँ भत्ता सत्ता बुझ्यो, भात सात खाए अनि त्यहीँबाट फर्के। कस्ता भन्दा चाहिँ बुवासा जस्ता खोल ओढाएका काङ्ग्रेसकाले मात्र हो फेरि बहिष्कार गरेको, काङ्ग्रेसकाले टोटल जिल्ला समन्वय समितिको परिषद बहिष्कार गर्यो। स्थानीय तह त यति भ्रष्ट छ कि उनीहरू घर कसरी बनाउने, गाडी कसरी किन्ने, जग्गा कसरी किन्ने भन्नेमा जनतालाई राहत दिने काममा स्थानीय तह छँदै छैन। अहिले हाम्रो दशा कस्तो छ भनेपछि घरमा कोही मान्छे छैन, सब त्यहाँबाट बसाइसराई भएर यहाँ आएका, तराईतिर आएका छन्। तराईतिर आएपछि केटाकेटी अलपत्र छन्, बाबुआमा इन्डियामा नोकरी गर्न गएका छन्। यहाँ अब त्यसले गाँजा खान्छ, भाङ खान्छ, कहिले यता छ कहिले उता छ, बुढा बाबुआमा छन्। अब अहिले पहिलेको अवस्थाको जस्तो छैन अहिले।
नमस्कार। साँगु टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम दृष्टिकोणको यो नयाँ श्रृङ्खलामा म सृजना हार्दिक स्वागत गर्दछु। विभिन्न विधाका व्यक्तित्वहरूबाट दृष्टिकोण जान्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आज हामीसँग एक राजनीतिक व्यक्तित्व हुनुहुन्छ, जिल्ला समन्वय समिति अछामका प्रमुख ललित बहादुर कुवर हामीसँग आज कुराकानीका क्रममा उपस्थित हुनुहुन्छ। स्वागत छ कुँवरजी यहाँलाई।
धन्यवाद।
यो जिल्ला समन्वय समितिले गर्ने कामहरू के हुन्, कसरी काम गर्छ?
जिल्ला समन्वय समितिले अहिले गर्ने काम के छ भने चाहिँ अनुगमन गर्ने अनि समन्वय गर्ने भन्ने खालको छ। तर यो पर्याप्त मात्रामा यसको अधिकार, अनुगमनको अधिकार, अब त्यसको ढाँचा, सबै कार्यक्रम र त्यसको दक्ष जनशक्ति पनि नभएका कारणले खालि अनुगमन पनि नाउँका नाउँमा अनुगमन जस्तो, त्यसको प्रतिवेदन पनि कहाँ दिने, त्यसले प्रतिवेदनले के काम गर्ने, यो सबै बीच अन्यल जस्तो छ क्या। जिल्ला समन्वय समितिको यो काम, अनुगमन, पाटाहरू अब यसका धेरै छन्, तर सब बन्देज जस्तो के, त्यसले फराकिलो हिसाबले त्यसको दक्ष जनशक्ति लगायतका सबै यावत कानुनका पाटाहरू अपुरा जस्तो भएको मैले महसुस गरेको छु।
यस्तो अवस्थामा यहाँहरूले काम कसरी गर्नुभएको छ त?
अब यो यस्तो अवस्थामा म जेठ 2079 जेठ 26 गते मैले शपथ गरेको हुँ। 2079 असाढ 22 गते तत्कालीन प्रधानमन्त्री हाम्रो आदरणीय नेता शेरबहादुर देउबा समक्ष हामी 6 जना जिल्ला समन्वय प्रमुख हुँदाखेरि मैले भनेको थिएँ कि यस्तो खालको जिल्ला समन्वय राखिराख्नु उचित हुँदैन, किनभने चाहिँ यो खालि सेतो हात्ती जस्तो जिल्ला समन्वय राख्नु उचित हुँदैन। हजुर, यसको के काम कर्तव्य, यसले काम गर्ने वातावरण बन्नु पर्यो, होइन भने यसलाई हटाउनुपर्छ भन्ने मान्यता राख्दै आएको छु म पटक पटक। अहिले पनि म के भन्न चाहन्छु भन्दा सरकारलाई यस्तो खालको जिल्ला समन्वयको आवश्यक छैन, किनभने चाहिँ यसलाई के काम यसबाट काम लिन सक्नु पर्यो, यसलाई काम पनि नदिने, यसलाई त्यसै राखिराख्नु उचित छैन,
त्यसो भए यहाँहरू अहिले भूमिकाविहीन हुनुहुन्छ, केही काम गर्नुभएको छैन?
भूमिका विहीन हो।
समन्वय समितिले केही जिल्लामा केही काम गर्न सकेको छैन। खास गरी जिल्लाको विकास निर्माणको लागि त केही काम गर्न सक्थ्यो होला नि त।
स्थानीय तहमा जिल्ला समन्वय समितिको यस्तो जुन दुर्दशा छ त्यसले स्थानीय तहका प्रमुखहरू जिल्ला समन्वय समितिलाई टेर्दैनन्, कर्मचारीहरू पनि टेर्दैनन्। भूमिका विहीन भएको कारणले जिल्ला समन्वय समितिको बोलाएको बैठकमा शुद्ध स्थानीय तहका आउँदैनन्। र अब यो केन्द्रले के गर्छ भने चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति यो शुद्धिकरण आयोगले जिल्ला समन्वय समितिलाई चिठी पठाउँछ, त्यहाँको विवरण पठा भनेर। हामीले स्थानीय तहलाई पठाउँछौँ, उनले त्यसको जवाबै दिँदैनन्। तमाम अहिलेसम्म पठाएका जवाबको कुनै पनि दुई तिनवटा स्थानीय तहले, अछाममा 10वटा स्थानीय तह छन्, 10वटा मध्ये दुई तिनवटाले चिठी पठाउँछन् होला जवाब, र स्थानीय तहले त्यसको जवाबै लेख्दैनन्।
यसको संरचना कस्तो हुन्छ, कतिजना हुनुहुन्छ त्यसमा?
संरचना यो प्रमुख उपप्रमुख लगायत 7 जना हुन्छन्, यो बोडी 9 जनाको हो।
हजुर,
र यसो भएको कारणले यस्तो खालको जिल्ला समन्वय अब यो अधिकार पनि छ भन्ने, अधिकारले काम पनि केही नगर्ने त्यस्तो खालको छ। अब हामीले पठाएको चिठीको उनीहरू जवाब दिन मान्दैनन्। अर्को कुरा जिल्ला परिषद हुन्छ, जिल्ला समन्वय परिषदमा स्थानीय तहका हुने आउनै मान्दैनन्। किन भन्दा त्यहाँ हामीसित साधन स्रोत हुँदैन।
हजुर
उनीहरू एनजिओ आइएनजिओका कार्यक्रममा आउँछन् बोलाउँदा साथ, किन भन्दा त्यहाँ सेवा सुविधा हुन्छ। हामी जिल्ला समन्वय समितिमा अब त्यो सीमित बजेट हुन्छ, सीमित बजेटमा सबै चिज त्यसले व्यवस्थापन गर्नुपर्ने भएको हुनाले हामीले बोलाएको बैठकमा आउँदैन। इनकेस आए पनि कतिपय स्थानीय तहका प्रमुख उपप्रमुखहरू त आए पनि उपस्थितिमा साइन गर्दैनन्। अछाममा अस्ति भर्खरै हामीले एउटा समीक्षा बैठक गऱ्यौँ, समीक्षा बैठक र परिषद गऱ्यौँ।
हजुर,
अछाम जिल्लाका स्थानीय तहका प्रमुख केही प्रमुखहरू र एकजना प्रमुख र अरू केही उपप्रमुखहरू बाहेक सबैले बहिष्कार गर्यो। अब यस्तोमा सरकार पनि के हेरेर बसेको छ होइन? जब हामी परिषद भनेको के हो भन्दा चाहिँ स्थानीय तहका परिषद त त्यो जिल्ला समन्वयले खालि नेतृत्व मात्र गरिदिने हो, त्यहाँ के के पास गर्ने के के पास नगर्ने भन्ने त स्थानीय तहका हो। अब यसमा कहाँ कहाँ के के गतिविधि हुन्छ सबै बिहान 11 बजेसम्म एउटा एनजिओले कार्यक्रम गरेको थियो। 11 बजे जिल्ला समन्वय समीक्षा बैठक पनि 11 बजे राखिएका थियौँ हामीले। 11 बजेसम्म त्यहाँ आए, त्यहाँ भत्ता सत्ता बुझ्यो, भात सात खाए अनि त्यहीँबाट फर्के। अनि त्यहाँ अब गतिविधि कतिपय कस्ता छन् भन्दा चाहिँ पार्टीका गतिविधिहरू पनि जिल्ला समन्वयमा नजानु, तिमीहरूले बैठक त्यो बहिष्कार गर्नु भन्ने उर्दी हुन्छ। र त्यहाँ कस्ता भन्दा चाहिँ बुवासा जस्ता खोल ओढाएका काङ्ग्रेसकाले मात्र हो फेरि बहिष्कार गरेको, काङ्ग्रेसकाले टोटल जिल्ला समन्वय समितिको परिषद बहिष्कार गरे। र कतिपय त स्थानीय तहका प्रमुखहरू त त्यो परिषदमा आउने, गत वर्ष मुख्यमन्त्री जानुभएको थियो, परिषदमा आए तमाम एक ती हामी काङ्ग्रेसका नेता हौँ, पालिका नगरपालिका प्रमुख भन्नेले उपस्थितिमै साइन गरेनन्,
यो काङ्ग्रेसले नै बहिष्कार गर्नुपर्ने कारण के हो त?
काङ्ग्रेसले नै बहिष्कार गर्न लगाएको। कारण त अब उनीहरूलाई थाहा होला, अब काङ्ग्रेसले नै बहिष्कार गर्न लगाएको यस्तो खालको परिस्थिति छ। अब यसलाई सरकारले तिनीहरूलाई पनि सचेत गराउनुपर्छ, तिनीहरूको त्यहाँको बजेट र स्थानीय तह त यति अब भ्रष्ट छ कि अब त्यसको कुरै गर्न साध्य छैन,
जस्तै यहाँ अब प्रमुख भएको हैसियतले यो समन्वय समितिलाई निरन्तरता दिनुपर्छ, राख्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ कि अथवा यसलाई भङ्ग गर्दै पनि हुन्छ भन्ने यहाँको भनाइ?
यसलाई भङ्ग गर्नुपर्छ। यस्तो अवस्थाको यो राज्यलाई मात्र भार पर्ने खालको राख्नु हुँदैन, कि त यसले काम गर्न पाउनु पर्यो, यसको केही अधिकार हुनु पर्यो होइन। जस्तै यसले धेरै त्यस्तो विकास बजेट बाँड्ने, अर्को गर्ने अर्को गर्ने त्यस्तो खालको नभए पनि अनुगमनका पाटाहरू कार्यान्वयन गर्दाखेरि त्यसमा त्यसको दखल रहने, लेखा परीक्षण गर्नुपर्ने, लेखा परीक्षण गर्ने त्यहाँ जिल्ला समन्वयमा दक्ष जनशक्ति हुनुपर्यो र त्यो भएपछि मात्र यो जिल्ला समन्वयको काम छ। प्राविधिक अप टु डेट हुनु पर्यो। अब जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख सदस्यहरू गएर अनुगमन गरेर हामी सबै कुराको निरूपण गर्न त सक्दैनौँ, त्यसको प्रतिवेदन दिनु पर्यो, कहाँ के कमजोरी छ त्यो औँल्याउनु पर्यो, त्यसको टिपोट दिनु पर्यो। त्यस्तो त हामीले त सिधा हेरेर यो बाङ्गो छ, यो टेढो छ, यो रङ मिलिया छैन, यो छ भने त मात्र भन्न सक्छु, त्यसको प्रतिवेदन दिने त प्राविधिक चाहियो नि।
हजुर,
अब त्यस्तो भएको हुनाले यस्तो खालको जिल्ला समन्वय समिति राखेर राज्यलाई अब यो वर्षमा जिल्ला समन्वय समितिले करिब करिब 1.5 1.75 करोड जति खर्च गर्छ, त्यो राज्यलाई खालि भार मात्र हो जस्तो मलाई लाग्छ।
अहिलेसम्म केही उपलब्धि भएन।
केही उपलब्धि छैन, उपलब्धि छैन। र स्थानीय तह त यति भ्रष्ट छ कि उनीहरू घर कसरी बनाउने, गाडी कसरी किन्ने, जग्गा कसरी किन्ने भन्नेमा जनतालाई राहत दिने काममा स्थानीय तह छँदै छैन। किनभनेपछि सरकारले पनि ध्यान दिनुपर्ने, जनतालाई राहत दिने, आय आर्जनमा जोड्नुपर्ने, जनता अब गाउँमा छँदै छैनन्। गाउँमा बस्ने वातावरण राज्यले तयार गर्ने हो। स्थानीय सरकार भनेको गाउँको घरको सरकार हो। त्यो सरकारले सबै तहका स्थानीय जनताले उत्पादन गरेका चिज तिनको संयन्त्र छ नि, संयन्त्रले त ओडामा गएर घर घर गएर किनेर आफ्नो केन्द्रमा ल्याएर बिक्री गर्नुपर्ने हो। हाम्रो कर्नाटकदेखि लिएर हिमाचलदेखि लिएर आएका फलफुल नेपाल आइपुग्छन्। हाम्रो एक वडाको तरकारी अर्को वडामा जाँदैन। यस्तो विडम्बना छ। हामीले त्यसलाई केन्द्र सरकारले सघाउनुपर्छ र तिनलाई अनिवार्य तिमीहरू गएर किन त्यहाँ, तिमीहरू गएर किनेर त्यो आफ्नो केन्द्रमा ल्याऊ। यो पालिकामा बिक्री भएन भने अर्को पालिकामा लैजाऊ, अर्को पालिकामा बिक्री भएन भने अछाम जिल्लाभरि त कहीँ न कहीँ बिक्री हुन्छ नि। अब दैनिक दसौँ ट्रक तरकारीहरू विदेशबाट इन्डियाबाट आउँछ, त्यो सडेको जम्मै कति अब यो जम्मै विषादीयुक्त तरकारी आउँछ, हामी त्यो खान्छौँ। तर हाम्रो त्यहीँको अर्ग्यानिक चिज अहिले हामी वल्लो वडाबाट पल्लो वडामा लिन सकेका छैन। राज्यले त्यसमा ध्यान दिनुपर्छ र स्थानीय तहलाई त्यस क्राइटेरियामा राखेर उनले स्थानीय तहका जनताको जति उत्पादन छ, आलु उत्पादन, दाल दहन उत्पादन, फलफुल उत्पादन त्यसै वडामा किनेर उनले आफ्नो केन्द्रमा ल्याएर बिक्री वितरण गर्ने सिस्टम बसाल्नुपर्छ भन्ने म स्थानीय तहलाई त म पटक पटक भनेको छु, राज्यलाई पनि यो कुरा आग्रह गर्न चाहन्छु।
अहिले हामी सङ्घीय संरचनामा छौँ होइन, यस्तो बेलामा चाहिँ अछामले यो सङ्घीय संरचना भइसकेपछि के के कुरामा फाइदा लिएको छ त?
अहिले अछामले यो सङ्घीय संरचना भइसकेपछि कुनै त्यस्तो व्यक्तिगत लाभ सबैले लियो होला, जनतालाई प्रत्यक्ष लाभ हुने काम अहिलेसम्म त्यो केन्द्रीय संरचनाबाट भएको छैन। बाटो मात्र बनाएर हुँदैन, बिल्डिङ मात्र बनाएर हुँदैन, मान्छेलाई खान चाहियो, फलफुल खान चाहियो, भोलि भात खान चाहियो, रोटी खान चाहियो, त्यसका लागि उत्पादन गर्नु पर्यो नि त। उत्पादनमा जोड दिएपछि रोजगार पनि हुने, आम्दानी पनि हुने, खान पनि पाइने। सबै बिल्डिङै बिल्डिङ भएपछि भोलि खाने के त? कहाँबाट ल्याउने खाने चिज, फलफुल कहाँबाट ल्याउने? त्यो त राज्यले सोच्नु पर्ला नि। राज्यले सोचेर जनतालाई कसरी अग्रसर बनाउने, तिनको आम्दानीलाई कसरी जोड्ने, तिनको आय आर्जन कसरी बनाउने, तिनलाई आम्दानी भए पो गाउँमा बस्छन् त। अब अहिले गाउँ पुरा खाली छ, जमिन पुरा बाँझो छ। त्यसलाई त राज्यले सोचेर कृषिलाई पहिलो प्राथमिकता दिएर आम्दानी पनि हुने, रोजगारी पनि हुने। अनि मेरो भनाइ त अर्को पनि कुरा के छ भनेपछि प्रत्येक प्रदेशमा खालि कृषिलाई मात्र जोडेर राज्यले 10 देखि 15 हजार मान्छे स्वरोजगार जोड दियो भनेपछि पहिलो वर्षमा केही आउला, दोस्रो वर्षमा केही आउला, तेस्रो वर्षदेखि त त्यसैले आम्दानी गर्छ नि। त्यसैले आम्दानी गरेर त्यही वितरण गर्दा गर्दा पनि त्यसको छुट्टै लाभ लिन सक्छ।
जस्तै यहाँले अछाममा कृषिको सम्भाव्यताको कुरा गर्नुभयो यहाँले होइन, जस्तो के कुराको सम्भाव्यता छ त त्यहाँ,
अछाममा जुनसुकै चिजको पनि सम्भाव्यता छ, फलफुलदेखि लिएर तरकारी खेती, खाद्यान्न बाली, तपाईँको भैँसी पालन, बाख्रा पालन, बुङ्गुर पालन, कुखुरा पालन, सबै चिजको सम्भाव्यता अछाममा छ।
त्यसलाई चाहिँ कसरी समन्वय गर्न सकिन्छ?
राज्यले त त्यसलाई एउटा प्रदेशमा, मैले भने नि, राज्य अहिले करिब करिब अहिले राज्यको यो 100 बुँदे कार्यक्रममा आएको छ, 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने। त एक वर्षमा सुदूरपश्चिममा 10,000 15,000 मान्छेलाई मात्र त्यसमा इन्भल्भ गरिदियो। जस्तै तपाईँको कृषिमा कृषि सम्बन्धी तालिम दिनु पर्यो, भेटनरी सम्बन्धी तालिम दिनु पर्यो, हरेक खालका तालिम दिएर त्यसलाई एउटा जस्तै हामी यो चेक पोस्ट राख्छौँ नि, आर्मीको चेक पोस्ट छ, सशस्त्रको छ, उसको छ, त्यस्तै एउटा कृषि अनुसन्धान केन्द्र भनेर 10-15 हजारजनालाई त्यहाँ रोजगारी दिने।
हजुर,
अनि अर्को वर्षदेखि तिनले आम्दानी गर्छन्, त्यो राज्यलाई पनि बुझाउँछन्, त्यो प्रदेशभरि पनि हुन्छ, त्यो प्रदेशमा बचेको चिज अर्को प्रदेशमा आउँछ र तलबाट आउने चिज बन्देज हुन्छ। त्यस्तो खालको नीति बनाउनु पर्यो राज्यले।
यहाँले त अब कृषिको सम्भाव्यताको कुरा गर्नुभयो, खास गरी अछामलाई हेर्दाखेरि शिक्षा र स्वास्थ्यको चाहिँ कुन अवस्थामा छ शिक्षा र स्वास्थ्यको क्षेत्रमा चाहिँ?
शिक्षा स्वास्थ्यको अवस्था पनि गया गुज्रेको छ। कस्तो खालको अवस्था छ भनेपछि विद्यार्थी 3 मास्टर 5 त्यस्तो खालको छ। स्वास्थ्यको अवस्था अरू अरू खालको भन्दा स्वास्थ्यको अवस्था अलिकति छ, तैपनि त्यसलाई सुधार गर्न जरुरी छ। अब हस्पिटल घर घरै प्रत्येक पालिकामा हस्पिटल बनाएका छन्, त्यहाँ अहिले कति 4-5 वर्ष भइसक्यो हस्पिटल तयार हुन सकेका छैनन्। अब तिनले सेवा दिने त अझ परै छ, कति वर्ष लाग्छ। अब त्यहीको दक्ष जनशक्ति चाहियो। अहिले जनस्वास्थ्य कार्यालय र अहिले बेलपटा हस्पिटल र मङ्गलसेन जिल्ला अस्पताल छन्, तिनले केही सेवा दिइराखेका छन्, त्यसलाई सुदृढ गरेर बढी से बढी, अब धेरै पालिकामा हस्पिटलको आवश्यकै छैन, त्यत्रो प्रत्येक पालिकामा 18-20 करोडको बनाउनु के छ र त। 1 नम्बर क्षेत्रमा 5वटा पालिका छन्, त्यो सबै बेलपटा हस्पिटलसित जोडिन्छन्, बढीमा तपाईँको 15-20 किलोमिटरभन्दा टाढा छैनन्। मङ्गलसेनमा जो जिल्ला अस्पताल छ त्यो पनि 15-20 किलोमिटरभन्दा टाढा छैनन्। ती सबै त्यहीँ जोड दिएर त्यहीलाई दक्ष, त्यसलाई एकदम शक्तिशाली बनाएर त्यसबाट सबै खालको औषध उपचार हुने खालको वातावरण बनाइदिए त हस्पिटल त्यो प्रत्येक पालिकामा हस्पिटल 18 करोड 20 करोड खर्च गर्नुपर्ने केही आवश्यकै छैन।
विशेषज्ञहरू कस्तो को अवस्था कस्तो छ त्यहाँ चिकित्सक?
विशेषज्ञहरूको अवस्था अब केही केही विशेषज्ञहरू छन्, तर त्यो विशेषज्ञ राखेर सबै दक्ष जनशक्ति परिचालन गरिदियो भने चाहिँ दुइटैले प्रशस्त हुन्छ नि।
जस्तै अछामलाई चाहिँ अब काठमाडौँ, धनगढी अथवा त्यहीँको नजिकको सहर नेपालगञ्ज भन्दा अलि विकट मानिन्छ होइन, उनीहरूकै तुलनामा पुर्याउनलाई चाहिँ के के कुराहरूमा चाहिँ कस्तो खालको विकास आवश्यक छ?
त्यही तुलनामा नपुगे पनि, त्यही तुलनामा अब जस्तै धनगढीकै तुलनामा अनि काठमाडौँकै तुलनामा त्यहाँ नपुगे पनि कमसेकम त्यहाँको अवस्थाभन्दा केही उठाउनलाई त 20-25% मात्र उठाए पनि धेरै प्रगति हुन्छ। अहिले हाम्रो दशा कस्तो छ भनेपछि घरमा कोही मान्छे छैन, सब त्यहाँबाट बसाइसराई भएर यहाँ आएका, तराईतिर आएका छन्। तराईतिर आएपछि केटाकेटी अलपत्र छन्, बाबुआमा इन्डियामा नोकरी गर्न गएका छन्। यहाँ अब त्यसले गाँजा खान्छ, भाङ खान्छ, कहिले यता छ कहिले उता छ, बुढा बाबुआमा छन्। अब अहिले पहिलेको अवस्थाको जस्तो छैन अहिले। अहिले अब मोबाइल टु मोबाइल काम हुन्छ, को कहाँ जान्छ को कहाँ जान्छ, बुढा आमाले खाना पकाउने खुवाइदिने त्यस्तो अवस्था छ। शिक्षाको अवस्था पनि गएको छ। त्यसलाई सुदृढ गरेर मर्ज गरेर अब त्यहाँ स्कुलहरू कलेजहरू चलाउने हो भनेपछि धेरै खालको वातावरण तयार गर्नुपर्छ। किनभने चाहिँ अब 3टा विद्यार्थी छन्, 5वटा मास्टर छन्। अब एउटा हाई स्कुलमा तपाईँको 350 विद्यार्थी छन्, कुनै क्लासमा 3जना, कुनै क्लासमा 5जना, कुनै क्लासमा 7जना छन्। अहिले अब साफे नगरपालिकामा 14वटा वडा छ, करिब करिब 20,000 25,000 जनसङ्ख्या छ। सबभन्दा बसाइसराई हुने सबभन्दा सुलभ नगरपालिका पनि त्यही हो। बसाइसराई हुने सबभन्दा बढी देशभरिको त्यही नगरपालिका हो। अब कस्तो अवस्था होला त्यसको?
त्यसको पछाडि के छ त कारण?
हामीले त्यो स्थानीय तहले काम गर्न नसकेको, कुनै पनि स्थानीय तहले राम्रो खालको जनतालाई राहत दिने खालको कामै गरेका छैन। उनले कसरी टेन्डर बाँड्ने, कसरी कोटेसन बाँड्ने, कसरी पैसा आर्जन गर्ने। अब हिजोका दिनमा हवाई चप्पल पनि नपाउने भन्ने अहिले गाडी चढेर हिँडिया छन्। पद पाउँदा साथ व्यापक दोहन गरेर त्यहाँ पालिकादेखि कुनै पनि यस्तो पालिका छैन कि त्यसले यहाँ राम्रो काम गरेका छ भन्ने। केही केही पालिकाले ठोस काम गरेका होलान् र जनतालाई लाभ हुने काम कसैले पनि गरेका छैन।
जस्तै अब यहाँले धेरै ठाउँमा समस्या देखाउनु भयो, शिक्षामा पनि त्यस्तै छ, स्वास्थ्यमा पनि त्यस्तै छ भन्नुभयो, उत्पादनको क्षेत्रमा पनि केही काम हुन सकेका छैन भन्नुभयो।
उत्पादन जिरो छ।
भनेपछि यहाँहरू अब स्थानीय तहमा एउटा राजनीतिक कर्मीको हिसाबले त्यहाँ सक्रिय हुनुहुन्छ, यहाँहरूको भूमिका चाहिँ के हो त? त्यो समन्वय गर्ने अथवा यहाँको समस्या यस्तो छ है भनेर उठाउने, त्यो सरकारलाई मात्रै मुख ताकेर नेताहरूलाई मात्रै गाली गरेर होला त?
अब हामीहरूको जिल्ला समन्वयको त हामीले जस्तै जिल्ला समन्वयको भूमिका त्यस्तो
जिल्ला समन्वयमा मात्रै नभएर पनि यहाँको आफ्नो व्यक्तिगत पनि त छ नि त त्यहाँको।
मेरो भूमिकामा भन्नुहुन्छ भने 2075 सालमा म किसान सङ्घको सभापति थिएँ। किसान सङ्घको सभापति हुँदाखेरि त्यति बेला हाम्रो पूर्व परराष्ट्र मन्त्री एनपी साउदजीले किसान सङ्घको उद्घाटन गर्नुभएको थियो। त्यसपछि मैले प्रत्येक वर्ष आफ्नो निजी खर्चमा 40,000देखि 50,000को एभोकाडको बिया लिने, एभोकाड बाँड्ने, बिरुवा लगाऊ दाजुभाइहरू तपाईँहरू भने गत वर्ष मैले यो बिउँ पाएन, बिउ बाँड्न सकेन। यसपालि गत वर्ष 100 बोट जति फलेको थियो त्यो एभोकाड, यसपालि 200 बोट जति फलेको थियो यो उसमा, अहिले त करिब करिब 500 बोट जति फल्ला।
हजुर,
अनि अहिले 600 रुपियाँ किलो एभोकाड त्यहाँ मारामार बिक्री भइराखेको छ। अब सबैजनाले स्थानीय तहले गरे त हुन्छ, स्थानीय तहले प्रत्येक स्थानीय तहले 500 बिरुवा एउटा 500 हजार बिरुवा लिएर आफ्नो स्थानीय तहमा बाँडिदियो भने त त्यसले त उत्पादन दिन्छ नि त।
त्यही त गऱ्यो भने त हुने रहेछ नि। हजुरको एउटा प्रयासले त्यस्तै भयो भनेपछि। हजुर,
हामी बच्चाहरू पढाउनु 20 वर्ष योगदान गर्छौँ, 20 वर्षसम्म पनि पछि भविष्य त्यो के गर्ने हो थाहा छैन। तर हामीले लगातार 3 वर्ष मात्र मेहनत गरेर बिरुवाहरूलाई उत्पादन गऱ्यौँ भने त चौथो वर्ष त त्यसले अनिवार्य उत्पादन दिन्छ नि त। हाम्रो आम्दानीको स्रोत पनि हुन्छ, हामीलाई खान पनि अर्ग्यानिक चिज खान पनि पायौँ। त्यस्तो खालको वातावरण यो राज्यले अब के गरिदिनुपर्छ भनेपछि स्थानीय तहलाई राज्यले एकदम निर्देशन दिएर तिमीहरू स्थानीय तहको उत्पादन, किसानको उत्पादन त्यही गाउँमा गएर किनेर केन्द्रमा ल्याऊ भन्ने खालको जबसम्म उर्दी हुँदैन स्थानीय तहले त केही गर्नेवालै छैनन् तिनीहरू।
जस्तै अछाम जिल्ला चाहिँ एउटा सुन्दरताको हिसाबले पनि राम्रो छ, त्यहाँको पर्यटकीय कुन कुन क्षेत्रहरूलाई चाहिँ एउटा पर्यटकीय हिसाबले चाहिँ प्रचार गर्न सकियो भने चाहिँ लाभ लिन सकिएला?
अब यो पर्यटकीय क्षेत्रमा तपाईँको यो हाम्रो सेती लोकमार्ग, सेती लोकमार्ग तिकुनियाबाट अब अहिले खक्रौला जोडेर टिकापुर भएर यता आउँदैछ, यता ल्याउने प्रयास भइराखेको छ।
हजुर
यो डोटीको 40-45 किलोमिटर बाटो अहिलेसम्म दशौँ वर्ष रोक्यो, त्यो बनिएको छैन। तर अब त्यो तिकुनियाबाट सिधै घैला बौनिया, जोशीपुर घैला बौनिया हुँदै सडकपुर बौनिया आउन सक्छ त्यो बाटो। त्यो बाटो आएको खण्डमा जस्तै त्रिवेणी जिमडारी धाम, जिमडारी धाम पछि गइसकेपछि बैजनाथ धाम, बैजनाथ धाम गइसकेपछि त्यहाँबाट हजुरको खप्तड, खप्तडबाट अझ यता गयो भने रामारोशन, रामारोशनबाट इन्डियन धार्मिक पर्यटकलाई हामी मानसरोवर लैजान त्यो बाटो एकदम छोटो, सरल, सजिलो।
हजुर।
त्यसलाई व्यवस्थित गरिदियो भने चाहिँ त धार्मिक पर्यटकका हिसाबले पनि, पर्यटनका हिसाबले पनि प्रशस्त आम्दानी त्यो बझाङ, बाजुरा, अछाम, डोटीले त्यसको प्रत्यक्ष लाभ लिन सक्छ। किनभने त्यहाँको संरचना बन्ला, बाटो सहज होला, गाडीको आवाजावत होला, होइन?
कसैबाट त्यस्तो खालको केही खाका बनेको छ?
खाका त अब यो सेती लोकमार्ग त अछामबाट यो सेती अछामबाट सेती नदीसम्म बाटो पुगिसक्यो। अब कैलालीबाट माथि यो खिमेडीसम्म बाटो पुगिसक्यो।
हजुर
डोटीको बिच भाग ठुलीगाडदेखि लिएर सेती नदीसम्मको भागले अवरुद्ध गरेको छ। अब त्यसको छिटो छरितो राज्यले त्यसमा लगानी गरेर त्यही बाटो बनायो भने चाहिँ इन्डियन धार्मिक पर्यटक उनीहरू पनि सस्तोमा पुग्ने मानसरोवर, हामीहरूलाई पनि आम्दानी हुने, सबभन्दा सजिलो राम्रो बाटो कैलाली पनि, हजुरको डोटी पनि, अछाम पनि, बाजुरा पनि, बझाङ पनि, अनि यता दैलेख पनि, कालीकोट पनि, त्यो नजिक नजिक पऱ्यो नि त।
हजुर।
त्यसो भए हुनाले त्यो बाटो बनिदिए पनि हाम्रो त्यो पर्यटनलाई एकदम, पर्यटन उद्योग एकदम फस्टाउँछ त्यहाँ।
अहिले अब भर्खरै बनेको यो नयाँ सरकार छ नि, यो नयाँ सरकारसँग यहाँहरूको अपेक्षा के छ, गर्ला भन्ने खालको आशा छ कि यहाँहरूले समन्वय कसरी गरिरहनु भएको छ?
अहिले यो सरकारले जति जति कार्यक्रम गरिराखेको छ, यो कार्य यसका लागि सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। र यसले यस्ता कार्यक्रमहरू गर्दै जाओस्। सुदूरपश्चिमको विभिन्न कठिनाइहरू मध्येकै सबभन्दा बढी यो सेती लोकमार्गलाई राज्यले बनाइदिएको खण्डमा धेरै, अनि कृषिलाई जोडिदियो, कृषिलाई जोडेपछि आय आर्जन भयो त मान्छे बस्ने हो त्यहाँ। जब आय आर्जन आम्दानी छैन, अब तपाईँ गाडी अहिले कस्तो स्थानीय तहले कस्तो बाटा बनाएको छ भनेपछि वर्षमा एकचोटि पनि गाडी गुड्दैन, त्यस्ता बाटा छन्। जब बाटो पुग्यो घर बन्द भयो। म बाटो बाटो भन्छु, मेरो घरमा बाटो पुगेपछि बन्द गरेर आइहाल्छु, त्यस्तो खालको बाटो बनाएको छन्। त्यसै बाटाले गर्दा बाढी पहिरो पनि लाग्ने, बिना मापदण्डका, त्यो पैसा मात्र राज्यको खर्च हुने, त्यसको उपलब्धि छैन। मेरो भनाइ के हो भनेपछि राज्यले गाउँपालिका केन्द्रलाई जोड्नुपर्छ।
हजुर।
गाउँपालिका केन्द्र जोडिसकेपछि गाउँपालिकामा पुग्ने वातावरण सहज वातावरण भइसकेपछि अनि वडा कार्यालय जोड्ने, वडा कार्यालय र केन्द्रलाई जोडिदियो भने चाहिँ त्यति बाटो भए पुग्छ।
अब यही जिल्ला समन्वय समितिलाई पनि परिमार्जन गर्ने कुनै त्यस्तो आधार अहिलेको नयाँ सरकारलाई भन्न सक्नुहुन्छ, के गरिदियोस् भन्ने लाग्छ?
अब अहिले मैले यस्तो भनिरहन त्यति उपयुक्त नहोला जिल्ला समन्वय समितिलाई। अब यो कस्तो छ भनेपछि केन्द्र सरकारले पैसा दिने, केन्द्र सरकारले कसलाई दिने? प्रदेशलाई दिने, प्रदेशबाट स्थानीय तहले योजना किन्नुपर्ने। प्रदेश त खालि बिचौलिया जस्तो एउटा तरकारी किन्यो अर्कोलाई बेच्यो, त्यसैमा नाफा खाने, यो प्रदेशको काम छैन। किनभनेपछि यो बिचौलिया संस्था मात्र भयो। केन्द्रले सिधै स्थानीय तहलाई दियो भयो नि, जति बजेट दिने हो स्थानीय तहलाई दिएपछि स्थानीय तह पनि अहिले त कस्तो लाग्छ भनेपछि यत्रो स्थानीय तह चाहिँदैन। स्थानीय तह एउटा प्रदेशको एउटा स्थानीय तह भए पुग्छ। जम्मा 330वटा स्थानीय तह बनाएर ओडालाई सक्षम बनाइदियो भनेपछि ओडाबाट सबै काम कारबाही हुने। नगरपालिका अहिले त स्थानीय तह कस्तो छ भने एउटा कलम किन्नु पऱ्यो भने ओडाले नगरपालिका जानुपर्छ। त्यस्तो सरकार त चाहेका होइन नि त हामीले।
सबै वडामा गर्ने काम कारबाही पनि एउटा कागज, एक ताउ कागज किन्न पनि फारम भर्न नगरपालिका गएपछि नगरपालिकाले दिने, त्यस्तो सरकार त होइन नि त यो। हामीलाई त चाहियो खल्टीको सरकार, जति बेला जानेर भयो त्यति वडामा वडालाई सक्षम बनाउनुपर्छ। वडालाई सक्षम बनाइसकेपछि यो पालिका पनि 330वटा भए पुग्छ देशभरिमा। 165 प्रत्यक्ष निर्वाचन क्षेत्र भएपछि एउटा क्षेत्रमा दुईटा भयो, दुईटालाई दुईटा राखिदियो भनेपछि 330 भयो, 330 स्थानीय तह भए पुग्छ। यतिको खर्च किन चाहियो राज्यलाई? खर्च बचाउने हो, सुशासन दिने हो भनेपछि त्यस्तो उसमा सरकार जानुपर्छ भन्ने म मान्यता राख्छु।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। म यहाँलाई अब अन्तिम प्रश्न राख्न चाहन्छु। जस्तै यहाँले अघि अछाममा धेरै सम्भावनाका कुरा गर्नुभयो, कृषिको सम्भावना देखाउनु भयो, पर्यटनको क्षेत्रमा पनि सम्भावना देखाउनु भयो, ती कुराहरूलाई चाहिँ उजागर कसरी गर्ने त अब?
उजागर गर्नलाई त राज्यले, अब राज्यको संयन्त्र छ नि त, राज्यको संयन्त्र छ, त्यो कार्यालयहरू छन्, त्यो स्थानीय तह छ, स्थानीय तहले उजागर गर्नु पर्यो होइन।
हजुर
जस्तै मैले भने यी चिज समस्या छन् त्यहाँ, त्यो त राज्यले सुन्नु पर्यो नि, राज्यले पहिचान गर्नु पर्यो।
हजुर,
उजागर गर्नलाई त त्यो राज्य आँधो त छैन, राज्यले देखिया छ कहाँ के समस्या छन् भन्ने राज्यलाई थाहा छ। अर्को कुरा यो म यस सँगसँगै के पनि जोड्न चाहन्छु भने हामीले अघिल्लो सरकारका पालामा साफे बगरमा इलाका प्रशासन चाहियो भनेर जोरदार माग गरेर स्थानीय तहको 1 नम्बर क्षेत्रको साफे बगरमा इलाका प्रशासन चाहियो भनेर माग गऱ्यौँ। त्यसपछि जिल्ला प्रशासन कार्यालय हुँदै आएर यो अर्थ मन्त्रालय पनि स्वीकृति गरेर अहिले त्यो गृह मन्त्रालयमा गएर अड्किया छ। अरू ठाउँको जिल्ला इलाका प्रशासन कार्यालय भयो, अछामको भएन। किनभने हामीलाई एकजनालाई नागरिकता बनाउन 5000 रुपियाँ लाग्छ। राज्यले सुशासन दिँदाखेरि त त्यसलाई ख्याल गर्नु पऱ्यो नि त। खप्तडबाट जानु पऱ्यो, ऋषिदहबाट जानु पऱ्यो, सोगटबाट जानु पऱ्यो, पायलबाट जानु पऱ्यो। अब केही एक शब्द बिग्रिँदाखेरि फेरि जानु पऱ्यो, त्यहीँ जाँदाखेरि 10,000 रुपियाँ तिरेर हामी नागरिकता बनाइराखेका छौँ। राज्यले त्यसलाई यथाशीघ्र इलाका प्रशासन कार्यालय त्यसलाई सञ्चालन गर्ने वातावरण तयार गर्दै सबै कागजपत्रहरू रेडी भएर सबै चिज टुङ्गेर गृह मन्त्रालयमा अट्किया छ। माननीय गृह मन्त्रीज्यूको पनि यसमा ध्यान आकर्षण गर्न चाहन्छु कि उहाँले त्यो फाइल पल्टाएर हेरेर त्यसको सम्भाव्यता अध्ययन सध्ययन भएर सब रेडी छ। अब धेरै ठाउँका इलाका प्रशासन कार्यालय भयो, त्यसमध्ये अछामको भएन। यसलाई अछामको उसमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यूलाई म जिल्ला समन्वय समितिको तर्फबाट, म व्यक्तिगत पनि ललित बहादुर कुँवरको तर्फबाट आग्रह गर्दछु र यो काम यथाशीघ्र छिटोमा छिटो त्यहाँका जनप्रतिनिधि उठाएर यो कामलाई छिटोमा छिटो जनतालाई राहत दिने काममा ध्यान पुगोस् भन्ने भन्न चाहन्छु।
धन्यवाद। जिल्ला समन्वय समितिका प्रमुख ललित बहादुर कुवर अछाम जिल्लाका सम्भाव्यताका विषयमा कुराकानी गर्नुहुँदै यस्तै फरक प्रसङ्ग लिएर फेरि हामी उपस्थित हुने नै छौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।